त्यसपछि हामीलाई बोलाएको पनि छैन, केही पनि छैन, थाहा नभइकन यसरी एकैचोटि आएर गर्नुहुन्छ, यसरी खबर गर्नुपर्छ पर्दैन?
जे होस् तपाईँहरूले मापदण्ड अनुसार छोड्नु चाहिँ भएन, होइन?
मापदण्ड अनुसार छोड्नको लागि मापदण्ड मेरो मात्रै छ, यहाँ हेर्नु सक्नु हेर्नु के के कत्रो छ। वडा अध्यक्षको खेल हो, उसको आफ्नो व्यक्तिगत के भन्छ राजनीतिक त्यो उसको लागि अघि बढाउनुको लागि गरे हो यो कुरा।
भोट दियो भने भट्काउने, भोट नदिने त्यो होइन। हामी सबैले समान व्यवहार गर्छौँ। उहाँलाई भने 9 महिना भइसक्यो म आएको, उहाँलाई पटक पटक मैले बोलाउँदाखेरि पनि होइन उहाँले मान्दै हुनुहुन्न।
वाल लाउनु पर्ने पर्खाल मतलब जुन कम्पाउन्ड
होइन, यो नियम भनेको मलाई मात्रै लाग्छ, मलाई मात्रै लाग्छ, यो सबै टोललाई लाग्दैन।
हजुर सबैलाई लाग्ला, सबैलाई लाग्ला र तपाईँको बिजनेस कम्प्लेक्स कस्तो अनुसारको हो बिल्डिङ त्यही अनुसार पनि हुन्छ।
अनि यो कुरा होइन होइन अनि होइन होइन, यो कुरा के भइरहेको छ भने महानगरपालिकासँग यसको मुद्दा चलिरहेको छ है, विचाराधीनमा छ है।
हजुर
अब हामीलाई बोलाउनु भनेर निर्णय भएको हामीलाई थाहा छ, हामी बोलाएर दुईटै पक्षलाई बोलाएर चाहिँ कुरा गर्नु भनेर निर्णय भएको छ।
हजुर हजुर
त्यसपछि हामीलाई बोलाएको पनि छैन, केही पनि छैन, थाहा नभइकन यसरी एकैचोटि आएर गर्नुहुन्छ, यसरी खबर गर्नुपर्छ पर्दैन?
हजुर। जे होस् तपाईँहरूले मापदण्ड अनुसार छोड्नु चाहिँ भएन होइन?
मापदण्ड अनुसार छोड्नको लागि मापदण्ड मेरो मात्रै लाग्छ। यहाँ हेर्नु सक्नु हेर्नु पेटी कत्रो छ। र प्लस अर्को कुरा तपाईँहरूलाई म भनिदिइहाल्छु, यो घर बनाउँदाखेरि जति बेला बाबुरामले बाटो विस्तार गर्ने बेलामा जुन बेलामा भने नि गरे नि होइन,
हजुर हजुर हो हो
यो पेटी रातारात लगाएर यो पेटीले बाटो मिच्याछ। अब यो पेटीले बाटो मिचेपछि त हाम्रो पनि सानो पेटी भयो।
हजुर हजुर।
मैले सर्वे गराएर मसँग कागज सबै छ।
सुन्नु न म्याम, अरूले मिचेको छ भनेर तपाईँले मिच्न पाइएन नि म्याम।
होइन होइन, त्यो भने होइन भने मसँग सबै मिचेको भनेर होइन, त्यो यो मिचेपछि त मेरो पार्टी सानो भयो नि त, मेरो पेटी सानो भयो नि त।
अनि हजुर
मेरो पेटी सानो भएपछि उनीहरूको प्रब्लम भनेको पेटी सानो भयो, पेटी मिचेर मैले बनाएँ भन्ने हो उनीहरूको, बुझ्नुभयो?
हजुर
मापदण्ड अनुसारको कुरा होइन यहाँनिर।
भनेको तपाईँले मापदण्ड छोड्नु भएको थियो?
मापदण्ड छोडेको छ, नछोडिकन यो घरको चाहिँ यत्रो यत्रो जग्गा छोडेर बनाउँछ हामीले।
6 फिट पुगेन भन्नुहुन्छ नि त उहाँहरूले, 6 फिट त यहाँ छैन, फेरि उहाँहरूले पनि अतिक्रमण गरेको भए।
हो, यो छैन भन्नको लागि उहाँहरूले उहाँहरूकै कार्यालयमा गएर बुझ्नुपर्छ।
हजुर
यो कुरा उहाँहरूलाई सबै थाहा छ। र यो हाम्रो यो के भन्छ 5 नम्बरको वडाको वडा अध्यक्ष खेल हो, यो वडा अध्यक्षको खेल हो। उसको आफ्नो व्यक्तिगत के भन्छ राजनीतिक त्यो उसको लागि अघि बढाउनुको लागि गरे हो यो कुरा है।
हजुर हजुर।
पहिला नै थाहा थियो
भनेको पूर्वाग्राही ढङ्गले उहाँहरूले डोजर चलाउनु भयो।
उहाँले, पहिला डिजाइन गरे हो यो, किनभने यो बेस यो जसले भत्काउँछ त्यसलाई भोट दिन्छु भनेर उहाँलाई जिताएको हो।
हजुर।
यो कुरा तपाईँले है, यो टोलमा त यहाँ मान्छेको यो सबै यहाँ पहुँचवालाहरू छ, नबोल्ला है, तर अरू मान्छेले बोल्ने छ यहाँ, सबैलाई थाहा छ। किनकि उनीहरूले पहिला मिचे पेटी, त्यसपछि अहिले मैले मिचेँ भन्ने हो।
उहाँहरूले त महानगरपालिकाको निर्णय अनुसार भत्काउनु भयो भन्ने।
तपाईँहरूले हो त्यो निर्णय मलाई आउनु पऱ्यो नि त, खै म बिना कसरी निर्णय भयो? मलाई बोलाउनु पर्छ नि त। मैले सबै मेरो सबुतहरू सबै कुरामा पेस गरेको छु। मैले व्यक्तिगत पर्सनल सर्वे गराइकन उनीहरू कति जग्गा जानुपर्छ कति जग्गा जानु पर्दैन भनेर सर्वेको कपी अनुसार मैले बुझाएको छु उनीहरूलाई। के अरे त्यो गर्नको लागि चाहिँ बोलाएको, सल्लाह गर्नु पऱ्यो, बोलाउनु पऱ्यो नि मलाई, हामीलाई बोलाउनु पर्छ पर्दैन?
हो
नबोलाइकन एकतर्फी गर्न मिल्छ?
हो।
यहाँनिर देख्न सक्नुहुनेछ यति ठुलो घरको यो वाललाई, गेटलाई यहाँ भत्काइएको छ। यो बाटोलाई छोड्नुपर्ने जति जग्गा नछोडेका कारण आज महानगरले यहाँ आएर त्यसरी भत्काएको भन्ने कुरा आएको छ। यहाँ देख्न सक्नुहुनेछ यो बाटोलाई मापदण्डले भेटे अनुसारको नगरेपछि यो चाहिँ भत्काइएको भनिएको छ। यहाँ देख्न सक्नुहुनेछ यसरी यहाँनिर महानगरको डोजर चलिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुनेछ। यो गेट पनि जाने हो। हजुर।
भने चुनाव ताका पनि यो चाहिँ जसले भत्काउन सक्छ उसलाई भोट दिन्छौँ भनेर यहाँ कतिपयले नि भनेका थिए अरे। त्यही अनुसार भोट पाउनुभयो अरे तपाईँले, त्यही भएर चाहिँ यो पुरा गर्नुभएको, हामीलाई यो पूर्वाग्रह ढङ्गले काम हो भन्ने उहाँले आरोप लाउनु भयो नि।
होइन, त्यस्तो होइन। किन भन्दा भने हामी एउटा जनप्रतिनिधि भइसकेपछि अब चुनावमा बेलामा पनि अब भोट माग्ने हाम्रो अधिकारको कुरा हो, दिने नदिने उहाँहरूको अधिकारको कुरा होइन।
हजुर हजुर
यो भन्नेमा भट्काउने नदिने, जब कि कानुनमा मिचेर बनाए तपाईँले देख्नु भएको छ, पेटी मिचेर बनाएको छ। हामीले बारम्बार उहाँलाई पत्र काटेको छु होइन, आउनुहोस् भट्काइदिनु भन्दाखेरि तपाईँहरू आफै गर्नुहोस् होइन, यो नियम विपरीत छ। उहाँहरूको हेर्नुहोस् न, उहाँहरूको नक्सा पनि हेर्नुहोस् होइन।
हजुर
अब 11 मिटरको बाटो हो यो होइन, अहिले यही हेर्नु पेटी मिचेर बनाएको छ उसले
हजुर। तैपनि निर्णय भइसकेपछि त निर्णयको विषयमा उहाँलाई जानकारी गराएर गरेको भए हुन्थ्यो होला।
होइन। धेरै अगाडि जानकारी, धेरैचोटि जानकारी गराएको छ, अहिले मात्र होइन यो होइन। चुनाव अगाडि चुनाव सकेको अहिले कति भयो, झन्डै 8-9 महिना भइसक्यो।
हजुर
अनि चुनाव अगाडि कुरा गरेरै भन्नुहुन्छ तपाईँले भर्खर होइन, भोट दियो भने भट्काउने, भोट नदिने त्यो होइन।
हजुर
हामी सबैले समान व्यवहार गर्छौँ। उहाँलाई भने 9 महिना भइसक्यो म आएको, उहाँलाई पटक पटक मैले बोलाउँदाखेरि पनि होइन उहाँले मान्दै हुनुहुन्न। यस्तो अत्याधिक छ, अहिले पनि देख्नुभयो तपाईँहरूले।
हजुर।
नियममा त बस्नु पऱ्यो नि। उहाँ आफै चाहिँ नगरपालिकाबाट नक्सा पास गर्दाखेरि म चाहिँ साइड ब्याग यति छोड्छु होइन, सबै चाहिँ छोडेर बनाउँछु भने सिग्नेचर नक्सा पास गरेर ल्याउने त्यो भवनै महानगरपालिका विपरीत बनाएको छ।
हो।
उहाँको चाहिँ बेसमेन्ट सहित 6 तला छ, अहिले तपाईँहरू हेर्नु 7 तला छ। अनि कति अटेर गर्नुहुन्छ उहाँ?
अब एक तल्ला भत्काउनुहुन्छ कि के छ?
अब एक्लै हामीले निर्णय गर्दैछु भने मेन अब पहिले सुरुमा यो पेटी भट्काउने निर्णय भयो होइन, अर्को दोस्रो चरणमा अब के हुन्छ, छलफल हुन्छ, काठमाडौँ महानगरपालिकाले निर्णय गर्यो भने हामी त्यही अनुसार जान्छौँ।
हजुर। त्यो पनि हटाउन तयार हुनुहुन्छ होइन त्यसो भए?
त्यही त निर्णय भयो भने त्यही अनुसार जान्छौँ। निर्णय त गर्नु पऱ्यो, निर्णय हुनु पऱ्यो होइन। उहाँहरूलाई बोलाउँछु, छलफल गर्छौँ। यो विषयमा पनि धेरै पटक पटक छलफल भएको हो। उहाँले तपाईँलाई जुन भयो त्यो एकदम गलत कुरा हो होइन।
हजुर।
उहाँ मान्छे हेर्नु अहिले आउनु भएको छ होइन, कस्तो छ, नियमै नमान्ने मान्छे कस्तो मान्छे हो अहिले देखिरहनु भएको छ तपाईँहरू, सबै खुसी छ यहाँ। अहिले भड्काउनु पर्ने भड्काउनु भयो, उहिले भड्काउनु पर्ने भड्काउनु भएन, अहिले भड्काउनु भएन, सबैले खुसी भयो, धन्यवाद दिइरहेको छु मलाई अहिले।
हस्, धन्यवाद।
हस् धन्यवाद।